गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानका लागि कानूनी रूपमा सहज बनाउने सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। बैठकमा बोल्दै समिति सभापति डाक्टर आरजु राणाले बजेटमा उल्लेख गरेको गाँजा व्यावसायिक उत्पादन गर्ने कानून निर्माण गर्ने विषयलाई सहज वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई अनुरोध गरिन्। उनले गाँजा खेतीका विषयमा सबै नागरिकलाई सरकारले गरेको काम र नीतिका विषयमा चासो बढाएको बताइन्। उनले गृह मन्त्रालयबाट सुरु हुनुपर्ने प्रथम पाइलालाई मन्त्रालयले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता सकारात्मक रहेको बताइन्। उनले एक महिना भन्दा पनि आगामी भाद्र महिनासम्म गृह मन्त्रालयले बनाउने नियमावली बनाएर समितिलाई बुझाउन आग्रह गरिन्। उनले 3 महिनासम्म सरकारले गर्ने काम हेर्ने, आवश्यकता अनुसार उपसमिति बनाएर गाँजा खेतीको विषयमा आवश्यक काम गर्ने बताइन्। उनले अर्थ र गृह मन्त्रालयलाई गाँजा व्यावसायिक उत्पादन गर्ने लगायत विषयमा भएको छलफल कार्यान्वयन गरेर लैजान निर्देशन दिइन्। उनले गाँजा खुला गर्दा हुने नकारात्मक पक्षलाई पनि आत्मसात गरेर जानुपर्ने बताइन्। गाँजाको अध्ययन र अनुसन्धान गर्न तत्काल बाटो खोल्न गृह मन्त्रालयलाई राणाले अनुरोध गरिन्।
अब गृहमन्त्रीज्यूले आज आफ्नो वचन बद्ध गर्नु भएको छ कि म एक महिनाभित्र यसलाई चाहिँ हेरेर म काम सुरु गर्न सक्ने अवस्थामा पुर्याउँछु भनेर। एक महिना भन्दा पनि नेपालमा एक महिना is not एक महिना, एक वर्ष is not एक वर्ष, किन बिचमा छुट्टी आउँछ, हडताल आउँछ, के आउँछ। सो 3 महिनाभित्र भाद्रसम्म चाहिँ यो यहाँले बनाउनु हुने नियम बन्यो भने हामी सबभन्दा खुसी हुन्छौँ। र यसको लागि चाहिँ हामीले फेरि पनि अहिले उपसमिति बनाइहाल्नुभन्दा पनि भाद्रसम्म चाहिँ हेरेर तपाईँहरूको कस्तो हुन्छ फलोअप त्यो हामी गर्छौँ। र आज चाहिँ हामी अर्थ र गृह मन्त्रालय दुइटैलाई हाम्रो निर्देशनको, हाम्रो समितिको तर्फबाट एउटा निर्देशन दिन्छौँ। जुन जुन कुराको आज छलफल भयो त्यसलाई चाहिँ अगाडि फुकाएर जाऊँ भनेर। तर यसको दुईटा पक्ष जुन यहाँ हामीले भन्यौँ, किन चाहिँ यो साइकोट्रोपिक ड्रग हुन्छ भनेर अघि डाक्टर साहबले पनि भन्नुभयो कि कोहीमा चाहिँ जेनेटिक यस्तो मेकअप हुन्छ कि एक पफ खाँदा पनि त्यो मान्छे साइकोटिक हुनसक्छ। सो यो एकदम डरलाग्दो पक्षलाई पनि हामीले अघि जनचेतनाको कुराहरू आछ, यो पनि गरेर लग्ने र हाम्रो गभर्नेन्सको पाटो हामीले सबै खोल्दाखेरि अघि धेरै जस्तो महिला माननीयहरूले यो कुरा उठाउनु भयो, किन हामी महिलाहरू चाहिँ फेरि नेक्स्ट जेनेरेसनको बच्चालाई के हुन्छ भन्ने त्यो हामीमा जेनेटिकै इनबिल्ट भएर आउँछ क्यारे। सो यो कुरालाई पनि ध्यान दिएर चाहिँ अगाडिका दिनहरूमा हामी जान्छौँ होला। र फर्स्ट पार्ट जुन यो रिसर्चको पार्ट छ त्यो चाहिँ सकेसम्म चाँडै खोलिदिन हुनलाई अनुरोध।